यो सरकारको गतिविधि अलिकति सङ्गतिपूर्ण देखिराखेका छैन। देशमा विभिन्न प्रकारका असन्तुष्टिहरू छन्, आन्दोलन छन्, कोही हिंसात्मक छन्, कोही शान्तिपूर्ण छन् र तर सरकारले तिनीहरूलाई एउटा सेटभित्र सुविचारित ढङ्गले हल गर्नुपर्ने ठाउँमा एउटा अंश अंश ढङ्गले जुन गरिराखेको छ त्यसमा त्यति सङ्गति देखिँदैन। सीके राउत जसले राष्ट्रिय विखण्डनको कुरा उठाइरहेका थिए, उनलाई चाहिँ अत्यन्त हतार हतार अपारदर्शी ढङ्गले सर्वोच्चले नै कैदमा राखेकोलाई मान्छेलाई छुटाएर 11 बुँदे सहमति गरियो र त्यो बारेमा अस्पष्टता विवाद एकापट्टि छ। अर्कोपट्टि रेशम चौधरी जो थारू विद्रोहको क्रममा मुद्दामा उनलाई आजीवन कारावास सुनाइयो, त्यसलाई अलिक फरक मापदण्ड अपनाए जस्तो देखियो। र तेस्रो विप्लव समूह जसले एउटा राजनीतिकै एउटा उग्रवामपन्थी बाटो लिएर विद्रोहको बाटो लिइरहेका छन्, तिनलाई पनि एउटा वार्ताद्वारा एकचोटि प्रयत्न गर्ने, नभए राजनीतिक वैचारिक ढङ्गले उनको आन्दोलनबारे जनतालाई सुसूचित गर्ने, उनलाई चाहिँ उनको बारे उनका कमी कमजोरी उनका गल्तीबारे जनतालाई बुझाउने अनि त्यसपछि बल प्रयोग गर्नेतिर जानुपर्नेमा एकैचोटि चाहिँ प्रतिबन्ध लगाउने जस्तो काम गर्यो। त्यहाँदेखि यो तिनै घटनाहरूलाई एउटा अकस्मात भएका हुन् कि सुविधाचारी ढङ्गले भएका हुन्, यो चाहिँ सरकारको चाहिँ ठिक दिशातिर गइरहेको सङ्केत यसले गरेको।